नमस्कार, शब्दगुञ्जनमा यहाँलाई स्वागत छ। म सन्ध्या बोगटीको तर्फबाट। आजको शब्दगुञ्जनमा हामी वाचन गर्न गइरहेका छौँ राजन खनालद्वारा रचित लघुकथा लोग्ने मान्छे भाग 1। अस्ति भर्खरै जस्तो लाग्छ, समय बित्न कति नै बेर लाग्दो रहेछ र। धार्मिक परम्परा अनि सामाजिक रीतिरिवाज अनुसार पल्ला घरे साइलाले पवित्रालाई घर भित्राएको पनि 6 महिना बितिसकेछ। बिहे पश्चात आफ्नो परिवार अनि भावी सन्ततिप्रतिको जिम्मेवारी, दायित्व, कर्तव्य अनि उज्जवल भविष्य कसरी बिना व्यवधान पार लगाउने भन्ने सोचले साइलालाई दिनरात चिथोरिरह्यो, चिथोरिरह्यो। फलस्वरूप नचाहेरै भए पनि विदेशिनु सिवाय अरू विकल्प देखेन उसले र ऊ बाध्य भएर खाडीतिर उड्ने तयारी गर्न थाल्यो। हुन पनि गरिबी र अभावै अभावले पिल्सिएका अधिकांश हामी नेपालीहरूको बाध्यता भनेको त्यही खाडी मुलुक नै त हो। हाम्रो समाजमा वल्लो घरकाले पल्ला घरको खिचातानी गर्ने, एउटाको प्रगतिमा अर्को जल्नेहरूको कमी नै कहाँ छ र। साइलाको छिमेकमा पनि त्यस्ता प्रवृत्तिका मान्छेहरू हुनु कुनै नौलो कुरा थिएन। हेर हेर यो साइलाको बुद्धि, यस्तो जिउ भएकी आफ्नै जानलाई छोडेर विदेश जान लागेको कस्तो लोग्ने हो यो। यस्तो बेलामा झन् लोग्नेको माया, साथ, सहयोग पाउने बेला पवित्रा एक्लै कता के गर्छ र बरै? लोग्ने भनेको त साथमै पो हुनुपर्छ त, आदि इत्यादि छिमेकीका अनेकौं तानाहरूको बावजुद पनि बाध्यताले उसलाई डोराई डोराई खाडी पुर्याएरै छाड्यो। साइलो खाडी पुगेको केही महिनापछि एक दिन पवित्रालाई सुत्केरी व्यथाले चाप्न थाल्यो। छिमेकी तथा आफन्तहरूको साथ र सहयोगले पवित्रालाई अस्पताल पुर्याए। ठूलो शल्यक्रिया पश्चात उनले साह्रै राम्री एक छोरीको जन्म दिइन्। उता साइलो पनि आफ्नो 2 वर्षे करार अवधि सकेर स्वदेश फर्कियो। आँगनको डिलमा बसी आफ्नी प्राण प्यारी श्रीमती अनि छोरीसँग वर्षौंको तडपाईलाई खुसीसँग साट्दै थियो। साँच्चै भन्ने हो भने आफ्नो परिवारसँगको यो खुसीको पलमा समय पनि जहाँको तहीँ रहिदिए हुन्थ्यो भन्ने उसलाई लाग्दथ्यो, जुन कुराहरू उसको अनुहारमा प्रष्ट देखिन सक्थ्यो। तँलाई नै तेरी श्रीमतीको मतलब छैन भने हामीलाई पो के मतलब हो र? कम्ता दुःख पाएनौँ तेरी श्रीमती सुत्केरी हुने बेला, तँलाई चाहिँ पैसो भएपछि पुग्यो।
अब त जे परे पनि हामी फर्केर नि हेर्दैनौँ तेरा घरतिर, त जेसुकै गर। श्रीमती छोरीलाई छाडेर विदेश गए नि जा, बसे नि बस भन्दै पल्ला घरे ठुली काकी नमज्जाले च्याठिन् साइलासँग। श्रीमती छोरीको मतलब नहुँदो हो त पराईको देशमा पसिनासँग श्रम साट्ने रहर कसलाई पो हुन्थ्यो होला र काकी भन्नु जस्तो त भएको थियो होला साइलालाई, तर भनेन। ऊ चुप्प लागेर ठुली काकीका कुरा एक तमासले सुनि मात्रै रह्यो। गाउँलेहरूका यस्तै यस्तै वचनहरूले खोज्दै जान थाल्यो र अन्तत ऊ आफ्नै परिवारसँग बस्ने, विदेश नजाने निर्णयमा पुग्यो। छिमेकीका कुराहरू पनि उसलाई ठिकै लाग्न थाल्यो। समय बित्दै गए। एक डेढ वर्षको अन्तरालपछि पवित्रा पुनः गर्भवती भइन्। साइलाले यो समयमा कहिले पनि श्रीमतीलाई भारी काम गर्न दिएन। साह्रै राम्ररी स्याहार सुसार, पालन पोषण, मायाको कति पनि कमी हुन दिएन आफ्नो परिवारलाई। अब छिमेकीहरूले साइलाका श्रीमान श्रीमतीप्रति कहीँ कतै केही खोट लगाउने ठाउँ नै भेटाएनन्। आजको शब्दगुञ्जनमा राजन खनालज्यूको लघुकथा लोग्ने मान्छे वाचन गर्यौं। यहाँलाई हाम्रो आजको प्रस्तुति कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया यहाँले दिन सक्नुहुनेछ र अर्को पटक अर्को भागको साथमा हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि आजको लागि बिदा दिनुहोस्। नमस्कार।